महानगरीय प्रहरी परिसरमा सबैभन्दा बढी बैंकिङ कसुर र ठगीको उजुरी आउँछन्। बैंकिङ कसुरमा दैनिक 40 देखि 60 र ठगीमा दैनिक 15वटासम्म उजुरी पर्छन्। अपराधमा सूचना प्रविधिको प्रयोग पनि बढ्दैछ। अपराधमा सूचना प्रविधिलाई कसरी प्रयोग गरिन्छ भन्ने गतिलो उदाहरण गत वर्ष दुईजना बुल्गेरियन नागरिक पक्राउ परेपछि सतहमा आयो। उनीहरूले झन्डै 200वटा नक्कली एटिएम कार्ड प्रयोग गरेर एटिएम काउन्टरबाट 2 करोडभन्दा धेरै निकालेका थिए। नक्कली एटिएम बनाई पैसा निकाल्न सुरक्षित देखेर उनीहरू नेपाल आएका थिए। अपराधीले तरिका बदलेका छन्, नयाँ नयाँ प्रविधिबाट अपराध गरेका छन्, तर नेपाल प्रहरी राजधानीमै टोले गुन्डा खोज्दैछ। यसमा प्रहरीको भनाइ छ, टोले गुन्डा प्रवृत्तिको समयमा नरोके ठूलो समस्या बन्छ।
टोले गुन्डा भनेको व्यक्ति भन्दा पनि प्रवृत्ति हो। त्यो प्रवृत्ति चाहिँ सहरी क्षेत्रमा जहाँ पनि देखा परेको हुन्छ र राजधानी सहरमा त त्यस्तो हरेक टोल बस्तीहरूमा कुनै न कुनै रूपमा कहीँ कम होला, कहीँ बसी होला, बढी होला, कहीँ सुसुप्त अवस्थामा होला, कहीँ सक्रिय अवस्थामा होला, तर कहीँ न कहीँ कुनै कुनै रूपमा देखिन्छ। यो प्रवृत्तिको विरुद्धमा चाहिँ हामीले अभियान थालेको, त्यो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले हामीले गरेको।
गत भदौ 4 गते राजधानीमै पूर्व राजदूत केशव झाको हत्या भयो। बबरमहल स्थित निवासमै चक्कु हानेर हत्या भएको प्रहरी अनुसन्धानबाटै खुल्यो। हत्या भएको झन्डै 10 महिना भयो, तर अहिलेसम्म अनुसन्धान निष्कर्षमा पुगेको छैन। राजधानीमै अरू अपराध पनि बढेका छन्, तर प्रहरी किन टोले गुन्डाको पछाडि लागेको छ?
ड्रग्सको कारणले अथवा सोसियल मिडियाको दुरुपयोगको कारणले पैसा कमाउने चाहिँ सर्टकट बाटो खोजिन्छ। त्यसको लागि चाहिँ गलत सङ्गतमा परेर अथवा गलत प्रक्रियाद्वारा चाहिँ टोल टोलमा चाहिँ केही युवाहरू त्यस्तो गलत बाटोमा लागेको देखिन्छ। अहिले सानातिना अपराध गर्ने मान्छे भोलि ठुलो अपराधमा संलग्न हुन्छ। त्यसैले यस्तो कुरो नहोस् भनेर हामीले त्यस्ता मान्छेहरूको विरुद्धमा चाहिँ हामीले सचेतनामूलक अभियान र कानुनको दायरामा ल्याउने अभियान सँगसँगै लगेको अवस्था हो।
काठमाडौँ महानगरपालिकामा 50 लाखभन्दा बढी जनसङ्ख्या छ, 32 वडा छन्। वृत्त प्रहरी प्रभाग यी प्रकार चौकी गरी 32वटै वडामा 49वटा प्रहरी युनिट छन्। प्रहरीका अनुसार सबै वडामा टोले गुन्डाको समस्या छ। प्रहरीसँग यकिन तथ्याङ्क चाहिँ छैन, तर स्थानीय युनिटले टोले गुन्डामाथि निगरानी राखेको प्रहरीको दावी छ।
टोलमा बसेर बदमासी गर्नेहरूको लागि त उनीहरू जुन जुन ठाउँ एरियामा बसोबास गर्छन् त्यो एरियामा हामीले क्रियाकलाप गरिरहेको छौँ।
काठमाडौँको प्रहरी परिसर र अपराध महाशाखाका प्रमुखलाई गुण्डागर्दी काठमाडौँको सुरक्षाका लागि चुनौती लागेको छ। तर महानगरीय अपराध महाशाखाका प्रमुखका रूपमा जिम्मेवारी पूरा गरेर सरुवा हुँदाहुँदै वैशाख 26 गते पत्रकार सम्मेलन गरी एसएसपी धीरज प्रताप सिंहले टोले गुण्डालाई चुनौती मान्नुभएको थिएन।
दिउँसोको चोरी केही बढाएको छ, यो एक्सिडेन्टहरू, रोड ट्राफिक एक्सिडेन्टहरू बढाएको छ। र यी अपराधहरूको साथसाथमा अहिले काठमाडौँको अवस्था सन्तोषजनक छ।
राजनीतिक पार्टी र नागरिक समाजले प्रतिष्ठा बनाएको निर्मला हत्याकाण्ड र 33 किलो सुन काण्डको अनुसन्धानमा सफलता पाउन नसकेर आलोचना खेपेको प्रहरीले बेला बेला अपराध नियन्त्रणका लागि नयाँ नयाँ अभियान चलाउँछ। त्यसैमध्ये एक हो टोले गुन्डा नियन्त्रण अभियान। यो अभियान मार्फत राजधानीको प्रहरी टोले गुन्डा सफाई अभियानमा छ, तर प्रविधिको प्रयोग गरेर हाई प्रोफाइल अपराध गर्नेको संख्या बढ्दैछ। यस्तोमा प्रहरीको टोले गुन्डा नियन्त्रण अभियान प्रचारकै लागि मात्र हो कि भन्ने प्रश्न उठेको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथ अलिअसगर देवानको रिपोर्ट।